प्रभु येशु ख्रीष्टको नाममा सबैलाई जय मसीह। आजको शिक्षाको मुख्य उद्देश्य छ, के तपाईले प्रभु येशु ख्रीष्टले नचाहेको कुरा त मागिराख्नु भएको छैन? तपाई र मैले प्रार्थनामा परमेश्वरलाई प्रभु येशु ख्रीष्टको नाममा केही न केही मागिराखेको हुन्छौँ। के त्यो तपाई र मैले मागेको ती कुराहरूमा प्रभु येशु ख्रीष्टको इच्छा छ? कति मानिसले यो वचन पढेर माग्दछ, माग त तिमीलाई दिइनेछ। अनि अहिलेका कति विश्वासीहरूले यसरी माग्दछ, हे प्रभु मलाई राम्रो नोकरी, राम्रो श्रीमती श्रीमान, राम्रो घर, राम्रो जग्गा जमिन, अरू धेरै छन् यस्ता थोकहरू। तर तपाईले के यो वचन पनि पढ्नु भएको छैन? सर्वप्रथम स्वर्गको राज्यको खोजी गर, त्यसपछि यी सबै थोकहरू तपाईलाई त्यत्तिकै दिइनेछ। के तपाईले स्वर्गको राज्यको खोजी गर्नुहुँदैछ? गर्नुहुँदैछ भने तपाईलाई प्रभु येशु ख्रीष्टले अवश्य ती कुराहरू दिनेछ, किनभने हाम्रा प्रभु येशु ख्रीष्ट दयालु हुनुहुन्छ। जबसम्म तपाईले स्वर्गको राज्यको खोजी गर्नुहुन्न तबसम्म तपाईले ती आशिषहरू पाउनुहुन्न। तपाईले त्यो कुरालाई आफ्ना बलबुद्धि लगाएर पाउला, तर त्यो कुरामा प्रभु येशु ख्रीष्टको आशिष र शान्ति चाहिँ हुँदैन। अनि जुन कुरामा प्रभु येशु ख्रीष्टको शान्ति र आशिष हुँदैन त्यो कुरा व्यर्थको हो, चाहे त्यो जे पनि होस्। यसै कारण पहिला स्वर्गको राज्यको खोजी गर। बाइबल पढ्नुहोस्, त्यहाँ स्वर्गको राज्यको बारेमा धेरै कुराहरू स्पष्टसँग बताइएको छ र आज्ञा पालन पनि। यदि तपाई प्रभु येशु ख्रीष्टमा भएर पवित्र आत्माको सहायतामा स्वर्गको राज्यको खोजी गर्नुभयो भने हेरौँ त, त्यो प्रभु येशु ख्रीष्टले दिएको आशिषलाई तपाईमा आउनुदेखि कसले रोक्दछ? आमेन। आजको यस छोटो शिक्षाबाट तपाई र मैले धेरै आशिष पाएँ भन्दैमा फेरि पनि प्रभु येशु ख्रीष्टको नाममा सबैलाई जय मसीह।